अहिले चाहिँ म बेलायतको नर्थ लन्डनमा बस्छु। त्यसको चाहिँ आइसियुमा मेरो एक्सपर्टिज आइसियुमा भएको कारणले गर्दा अहिले म इन्टेन्सिभ केयरकै ऱ्यापिड रेस्पोन्स टिममा काम गर्छु। त्यो भनेको चाहिँ हस्पिटलभित्रै जति पनि इमर्जेन्सी हुन्छ तुरुन्तै बिरामीहरूलाई इन्टेन्सिभ केयरमा लानु पर्यो भने त्यो ऱ्यापिड रेस्पोन्स गरेर medical emergency cardiac arrest team भन्छ, त्यसमा हामी 5 जना हुन्छौँ त्यो टिममा, 3 जना डक्टरहरू अनि त्यसपछि एउटा स्पेसलिस्ट, म जस्तै स्पेसलिस्ट भयो, अर्को एउटा जुनियर डक्टर। हामी त्यो टिम चाहिँ जहाँ इमर्जेन्सी हुन्छ त्यहाँ पुगेपछि बिरामी आइसियु ल्याउनुपर्छ भने ल्याउने, होइन भने वार्डमै अब उनीहरूको औषध उपचार गर्नलाई सरसल्लाह एडभाइसहरू दिने, त्यस्तो अलिक स्पेसलिस्ट रोल हो। त्योभन्दा बाहेक चाहिँ मैले युनिभर्सिटीमा पढाउँछु बीएससी र मास्टर्स को नर्सिङकै स्टुडेन्टहरूलाई। पैसाको हिसाबले बेलायत राम्रै छ, बेलायतभन्दा अझ बेटर अस्ट्रेलिया, युएसए छ। भाषामा अब तपाईँ बेलायत आउनुहुन्छ, अस्ट्रेलिया अमेरिका जानुहुन्छ भने अङ्ग्रेजी त राम्रो बोल्न जान्नै पर्यो। त्यही भएर त त्यो क्राइटेरिया राखिदिएको छ नि। आइएल्समा तपाईँको 6.5 7 ल्याउनु पर्ने, तपाईँले ओइटी गर्नुपर्ने, सिबिटी गर्नुपर्ने, ओस्की गर्नुपर्ने, त्यो क्राइटेरिया राखिदिएको छ। एटलिस्ट बी ल्याउनु पर्ने होइन, अकुपेसनल तपाईँको इङ्ग्लिस के अरे टेस्टमा, त्यो सबै उनीहरूले राखिदिएको छ नि त। नर्सिङ बाहेक म अब यस्तै सङ्घ संस्थाहरूमा आबद्ध छु, जसले चाहिँ किनभने विदेशमा बस्दाखेरि सोसियल नेटवर्किङहरू चाहिन्छ पनि। त्यसको साथसाथमा मैले चाहिँ अब बच्चै बेलादेखि जहिले पनि एउटा कलाकार बन्न मन नलाग्ने, नसिके पनि कोठामा नाच्न मन लाग्ने, त्यो एउटा भित्रै ममा भएको चाहना, त्यसलाई चाहिँ क्यारी अन गर्नलाई मैले फाटाफुट्टा मोडलिङहरू गर्छु, थिएटर एक्टिङ जुन मैले बेलायतमै पढेँ, थिएटर त्यहाँको थिएटर गर्छु मैले, प्लस मुभीहरू वर्षको एउटा केही न केही सानोतिनो प्रोजेक्टहरू। अब लास्ट इयर यो वर्ष गत वर्ष भनौँ वुडल्यान्ड भन्ने मुभी निस्कियो, त्योभन्दा अगाडि 18 भन्ने मुभी निस्कियो जुन एमाजोनमा पनि छ, राम्रो राम्रो कथावस्तुहरूमा। त्योभन्दा अगाडि कैदीको पत्र, युटर्न, अब युकेमै बनेका मुभीहरूमा मैले यताउता खेलिरहेको हुन्छु। त्यो चाहिँ आफ्नो एउटा प्यासन, त्यसले मलाई जीवित राख्छ भनौँ न, आफ्नो अन्य कामहरूभन्दा बाहेक।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ बेलायत कहिले जानुभयो?
सर्वप्रथम नमस्ते, म बेलायत 2005मा गएको पहिलोचोटि। म एज अ स्टुडेन्ट, मैले भर्खर नर्सिङ पास गरेको थिएँ नेपालमा, अनि अब बेलायत भन्दा पनि बाहिर जाने एउटा रहर जस्तै पनि थियो र मेरो एकजना सिनियर दिदी जानुभएको थियो, उहाँ गइसकेपछि ल सब नर्सहरू चाहिँ पढेर बाहिर जाँदैछन् भन्ने थाहा पाएपछि बाहिरको संसार कस्तो रहेछ त एकचोटि बुझ्न पाए हुन्थ्यो भन्ने सानो सोच आएर त्यतिकैमा एप्लाई गरेँ, गर्ने बित्तिकै पाइहाल्यो। त्यो धेरै प्लान गरेर आएको चाहिँ होइन।
बेलायत गइसकेपछि सुरुवाती समय कसरी बित्यो?
अब विदेशी अहिले आएर कहिलेकाहीँ म फर्केर हेर्छु क्या, आउँदाखेरि अब त्यो अबुधाबीबाट हाम्रो ट्रान्जिट अबुधाबीमा थियो होइन, पहिलोचोटि अब भर्खरको उमेरमा नेपाल छोडेर प्लेन चढेको, त्यसमाथि पनि अबुधाबीको त्यो ट्रान्जिटमा बुर्का लगाउने आँखा मात्रै देखिने महिला दिदीबहिनीहरू देख्दाखेरि डर लागेको थियो, यस्तो रहेछ अब झन् बेलायत कस्तो होला भन्ने भयो। तर बेलायतमा आइसकेपछि आएर सिधै भोलिपल्टै काममा पठाइयो हामीलाई। म चाहिँ काम वर्क अन the ट्रेनिङमा आएको थिएँ, स्टुडेन्ट भिजा भए पनि। अनि त्यहाँ आउँदाखेरि सिधै लन्डन पनि नभनेर अघिल्लो दिन आइपुग्यो, भोलिपल्ट सिधै लन्डनको लिङ्कनसायर भन्ने ठाउँमा लगिदियो, जहाँ चाहिँ अलिकति रिटायर्ड लाइफ बिताउने ठाउँ रहेछ त्यो। त्यहाँ जाँदाखेरि चाहिँ प्रपर खैरेहरू ब्रिटिसहरूको ठाउँमा, तर गाउँ एकदम गाउँ थियो। ए बेलायत भनेको त बाहिर विदेशी यो के अरे संसार भने त यस्तो गाउँ पो रहेछ भन्ने जस्तो लागेको थियो। तर पछि त्यो एक वर्ष स्ट्रगलले नै बित्यो। अब आफू स्टुडेन्ट भएर आउँदाखेरि यहाँ नर्सिङको रजिस्ट्रेसन लिनुपर्ने, ट्रेनिङहरू लिनुपर्ने, अनि अब इङ्ग्लिस कोर्स त मैले उतै गरेर आएको थिएँ, भयो भने एड्याप्ट हुनलाई चाहिँ अलिकति गाह्रो थियो। त्यो सुरुको एक वर्ष चाहिँ अलिकति दुःख जस्तै भयो भनौँ न, एक्लो ठाउँ पहिलोचोटि देशबाट निस्केर आएको, अनि त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। त्यसपछि त त्यो समयको वेगसँगै अगाडि बढ्न सिकाउँदो रहेछ विदेश आएपछि।
पढाइ कहिले सक्नुभयो अनि पूर्ण रूपमा त्यहाँको नर्स?
मैले त्यसपछि एक वर्ष काम गरेँ, त्यसपछि ट्रेनिङ भयो, ट्रेनिङ सकिसकेपछि पिन नम्बर पाएँ। अब लन्डनभन्दा बाहिर थियो, अनि लन्डन आएर काम गर्नुपर्छ भन्ने दिमागमा लागेको थियो, किनभने मैले नेपालमा चाहिँ केही समय नर्विक अस्पतालमा काम गरेको थिएँ, त्यहाँ चाहिँ इन्टेन्सिभ केयरमा काम गरेको भएर मलाई चाहिँ त्यो आइसियुकै इन्भाइरोमेन्ट अलि त्यो क्रिटिकल बिरामीहरू, मेसिनमा राखेको बिरामीहरू त्यो देख्दाखेरि चाहिँ त्यसले अलिकति आकर्षण गरेको थियो, अनि मलाई त्यतैतिर जानु थियो। त्यसपछि जबहरू एप्लाई गर्ने क्रममा झन्डै झन्डै 500-600वटा जबहरू एप्लाई गरेँ होला। सुरुमा पाइएन। तर गर्दै जाँदाखेरि इन्टरभ्यू त युकेको तलदेखि माथि कति हिँड्यो कति हिँड्यो, त्यो गर्दै गर्दाखेरि पनि तर भगवान्ले कहिलेकाहीँ भन्छ नि आफूले चाहेको कुरा एकदमै प्योर आत्माले खोज्यो भने चाहिँ पाइन्छ भनेर भन्थे। म लन्डनमै जागिर गर्न पाएँ हुन्थ्यो भन्ने मेरो एउटा सोच थियो। पछि धेरै ठाउँमा इन्टरभ्यू दिएर पनि आखिरमा लन्डनमै मैले जागिर पाएँ। त्यसपछि त्यहाँबाट चाहिँ म अलिकति आफूले आफूलाई एकदमै अलिक ब्लेस्ड पनि भन्छु, किनभने मेरो प्रोफेसनल करियरमा चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन। मैले त्यसपछि एक वर्षमै अब युकेमा ब्यान्ड 5 भन्छ, भर्खर पास गरेको नर्सहरूलाई ब्यान्ड 5बाट अर्को वर्षमै मलाई मेरो म्यानेजरले ल त चाहिँ ब्यान्ड 6को भ्याकेन्सी खुलेको छ एप्लाई गर भनेर भन्यो। अनि म त नो I'm not ready भनेर भनेको थिएँ। You do not know who you are भन्थ्यो कि मलाई। अनि उसले त अनि एप्लाई गर, मैले एप्लाई गर्नै चाहेको थिइनँ, उसले लास्ट मिनटमा फर्म भर्न लगाएर अनि दियो। तर मैले इन्टरभ्यू पनि राम्रै गरेछु होइन, किनभने अब NHS national health service भन्छ बेलायतमा, त्यहाँको सिस्टमहरू बुझ्नलाई टाइम लाग्ने थियो सबै। अब ब्रिटिसहरू एकदम राम्रो इङ्ग्लिस होइन, अलिकति म त अब धेरै यङ, मभन्दा सिनियरहरूले पनि एप्लाई गरेका थिए, त्यो डर त्रास थियो। तर 6जनाले एप्लाई गरेको, त्यसमा सबै खैरीहरू थिए, म मात्रै एकजना थिएँ विदेशी। अनि त्यसमा पनि उनीहरू अब धेरै वर्ष काम गरिसकेका, तर मैले पाएँ। अनि त्यहाँबाट चाहिँ मलाई के फिल भयो भने ए गर्न सकिने रहेछ होइन, कहिलेकाहीँ आफूलाई आफू को हो भनेर चिनिँदैन रहेछ, अरूले देख्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट मलाई थाहा भयो। त्यसपछि चाहिँ कन्टिन्यू कन्टिन्यू त्यो हिसाबमा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु र अहिलेसम्म राम्रै भइरहेछ, यतिका वर्ष भयो नर्सिङ क्षेत्रमा।
अहिले पनि नर्सिङमै हुनुहुन्छ?
अहिले चाहिँ म बेलायतको नर्थ लन्डनमा बस्छु। त्यसको चाहिँ आइसियुमा मेरो एक्सपर्टिज आइसियुमा भएको कारणले गर्दा अहिले म इन्टेन्सिभ केयरकै ऱ्यापिड रेस्पोन्स टिममा काम गर्छु। त्यो भनेको चाहिँ हस्पिटलभित्रै जति पनि इमर्जेन्सी हुन्छ तुरुन्तै बिरामीहरूलाई इन्टेन्सिभ केयरमा लानु पऱ्यो भने त्यो ऱ्यापिड रेस्पोन्स गरेर medical emergency cardiac arrest team भन्छ, त्यसमा हामी 5जना हुन्छौँ त्यो टिममा, 3जना डक्टरहरू अनि त्यसपछि एउटा स्पेसलिस्ट, म जस्तै स्पेसलिस्ट भयो, अर्को एउटा जुनियर डक्टर। हामी त्यो टिम चाहिँ जहाँ इमर्जेन्सी हुन्छ त्यहाँ पुगेपछि बिरामी आइसियु ल्याउनुपर्छ भने ल्याउने, होइन भने वार्डमै अब उनीहरूको औषध उपचार गर्नलाई सरसल्लाह एडभाइसहरू दिने, त्यस्तो अलिक स्पेसलिस्ट रोल हो। त्योभन्दा बाहेक चाहिँ मैले युनिभर्सिटीमा पढाउँछु बिएससी र मास्टर्स को नर्सिङकै स्टुडेन्टहरूलाई। त्यो चाहिँ मेरो एसोसिएट लेक्चरर भन्छ, पार्ट टाइम। मैले किनभने फुल टाइम अस्पताल पुरै छोड्न पनि मन नलागेको, मलाई एकदम बिरामीहरूसँग डाइरेक्ट कनेक्सन हुने, उनीहरूको त्यो भावना बुझ्न मलाई त्यसले मलाई धेरै खुसी दिन्छ, सेटिस्फ्याक्सन दिन्छ।
नर्सिङ गर्नेहरूको लागि बेलायतमा राम्रै छ।
राम्रै छ। एउटा टेक्निकल फिल्ड भयो, आफूले त्यो आफ्नो स्किल लर्न गरिसकिसकेपछि नर्स डक्टरहरूको यो फिल्ड चाहिँ कहिले पनि हुन्छ नि यो भन्दै हुँदाखेरि मान्छे जन्मिन्छ, बिरामी हुन्छ, रोग लाग्छ होइन, यो जन्मने मर्ने क्रम त चलिरहन्छ, अस्पताल चाहिन्छ, नर्स डक्टरहरू जहिले पनि चाहिन्छ नि। त्यो कारणले गर्दाखेरि अब विशेष गरी बेलायतमा बस्छु, यो यति धेरै स्कोप छ कि नर्सिङको त स्पेसलिस्ट रोलहरू, अब तपाईँ मुटुको विशेषज्ञ भएर जान सक्नुहुन्छ नर्सिङमा पनि, कार्डियक स्पेसलिस्ट नर्स भन्छ, मुटुको पनि त्यहाँभित्र पनि हाँगाबिँगा छ, हार्ट फेलियर नर्स हुने कि अथवा फिब्रिलेसन नर्स हुने कि होइन, अथवा तपाईँ कम्युनिटीतिर जाने कि अथवा क्लिनिक बेस्ड हुने कि जिपीतिर जाने कि तपाईँको प्राइमरी केयरमा गर्ने कि, एकदम धेरै स्पेसलिस्ट रोलहरू धेरै छ। त्यही भएर अपर्च्युनिटी चाहिँ स्कोप एकदम राम्रो छ। यो त एउटा हार्टको मात्रै भयो, तपाईँ डायबेटिक नर्स हुन सक्नुहुन्छ, हुन्छ कन्टिनेन्ट केयर भन्छ, एकदमै यसको एकदम भास्ट छ। त्यो कारणले गर्दाखेरि पनि करियर आफ्नो प्रोग्रेसनमा पनि राम्रो हुन्छ, आफ्नो पर्सनल डेभलपमेन्ट राम्रो भयो, पैसा कमाउने आफ्नो एउटा जब गर्ने त्यो त छँदैछ, त्यसको अलावा धेरै ग्रो हुने अपर्च्युनिटी चाहिँ धेरै छ बेलायतमा।
बेलायतमा गएर अब नर्स बन्ने धेरैको सपना पनि हुन्छ, के भन्न चाहनुहुन्छ उनीहरूको लागि?
एक हिसाबले हामी त बाहिर आयौँ, यस्तो हेर्दाखेरि आफू चाहिँ विदेश जाने अरूलाई चाहिँ नजा भन्ने भनेर कतिले भन्नुहुन्छ। बाहिरको संसार छुट्टै छ, यहाँ आएर चाहिँ सिकेर आफ्नो देशमा अब अनफर्चुनेटली कि फर्चुनेटली के भन्नु, आफ्नो बाध्यताको कारणले कमाइको राम्रो छैन, तर कस्तो त्यो हिसाबले पैसाको हिसाबले बेलायत राम्रै छ, बेलायतभन्दा अझ बेटर अस्ट्रेलिया युएसए छ, तर सिक्ने हिसाबले पनि अभियसली बेटर छ।
तर पनि अब कमाइको हिसाबले नेपालमा नर्सको अवस्था राम्रो छैन नि त, त्यो भएपछि त विदेश आउने क्रम त रोकिँदैन।
नेपालमा पनि अहिले त हुन त अनलाइन यहीँ अब युनिभर्सिटीहरूबाट चाहिँ हामीले हुन्छ नि लिङ्क गरेर सेसनहरू गर्ने, पढाउने, बाहिरको करिकुलम एडप्ट गर्ने, नेपालमा पनि धेरै रिसर्चमा पनि धेरै राम्रो गरिसक्नुभयो। म एकचोटि केयुले गरेको कन्फरेन्समा गएको थिएँ, त्यसमा जाँदाखेरि नेपाली हाम्रो नर्स दिदीबहिनीहरूले चाहिँ रिसर्च गरेर पेपर प्रेजेन्टेसन एक्सिलेन्ट, उनीहरूले एउटा वर्ल्ड क्लास लेभलको पेपरहरू प्रेजेन्टेसन गर्ने त्यस्तो भइसकेछ होइन। म हुँदाखेरि त थिएन। नेपालको त्यो हेर्ने भने त्यो माइलस्टोन जुन जर्नी छ नर्सिङ क्षेत्रमा भएको प्रोग्रेस एकदम राम्रो छ। तर विदेशमा अभियसली पैसाको हिसाबले त डेफिनेटली त्यो नेपाल र यहाँ त त्यो नै दुःखको पाटो हो नि त। कतिपय नर्सहरू विदेशिनुको कारण के भन्नु न त, राम्रो पैसा राम्रो पे हुने भयो भने त कसैलाई आफ्नो देश छोडेर जान, इभन म पनि आउने थिएन होला नि त।
धेरै नर्स विदेशी कारणै त्यही छ। हो, बेलायत जान चाहनेहरूको लागि के भन्नुहुन्छ त, तपाईँको सुझाव के हो?
अब यस्तो भन्छु, अब तपाईँको मेन कुरा त तपाईँको आफ्नो गोल के हो होइन। बाहिर गएर म बाहिरै बस्ने, सेटल हुने, पैसा कमाउने हिसाब हो कि अथवा सिकेर नेपाल फर्किने हो कि, आफ्नो गोल र आफ्नो भिजनमा क्लियर हुनु पर्यो। किनभने बाहिर आएर कतिपय दुःख पाएका नर्स दिदीबहिनीहरू, स्टुडेन्टहरू छन्, विदेश जाने नर्सिङ त्यहाँ गएर पढ्छु भन्ने, किनभने अहिले पहिलाको जस्तो छैन, इमिग्रेसनको कुराहरूमा पनि धेरै टाइट भइसकेको छ। आफ्नो गोलमा क्लियर एकदम भिजन एकदम क्लियर हुनु पर्यो होइन। बाहिरै जान्छु म, बाहिरै गर्ने हो भने राम्रो छ, तर त्यो बाहिर आउनलाई पनि तपाईँले चाहिँ प्रोसेस चाहिँ आफू अवेर हुनु पर्यो। तपाईँ युरोपियन कन्ट्रीमा आउनुहुन्छ भने अहिले त अलि G2G प्रोजेक्टहरू आयो, गभर्मेन्ट टु गभर्मेन्ट प्रोजेक्टले फिल्टर भएर नर्सेसहरू राम्रो ठाउँमा एकदम वेल सेटल भएर आउनु भएको छ। तर एजेन्सीको थ्रुबाट आउने, आफ्नो पर्सनल घर जग्गा बेचेर आउने जति पनि नर्स दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आउनुको लागि मात्रै त्यो पैसा कमाउँछु भनेर मात्रै होइन कि आइसकेपछि म यो ठाउँमा जाँदैछु, यो देशको सिस्टम कस्तो रहेछ, अथवा अलिकति इङ्ग्लिसमा पनि आफूले हुन्छ नि बोल्न प्र्याक्टिस गर्ने, यहाँको लहरू पनि अहिले त एआईको जमाना छ, गुगलमा हान्यो भने यो च्याट जिपिटीमा हान्यो भने तपाईँ सबै इन्फर्मेसन पाउनुहुन्छ होइन। त्यही भएर आउँदाखेरि चाहिँ यहाँको विशेष गरी एउटा संस्था छ नर्सिङ एन्ड मिडवाइफ्री काउन्सिल भन्ने, नर्स र मिडवाइफहरूको लागि। तपाईँ आउनु चाहनुहुन्छ भने त्यहाँ जानुहोस्, त्यहाँ गएर हेर्नुहोस् डिटेलमा रजिस्ट्रेसन गर्नको क्राइटेरिया के के रहेछ। एजेन्टको थ्रुमा जाँदाखेरि छिटो हुन्छ प्रोसेस, त्यो मैले माने, तर आफैले गर्दाखेरि पनि चाँडै सुरु गर्नुभयो भने तपाईँको एक वर्षमा प्रोसेसमा राम्रैसँग जान सक्नुहुन्छ, आफैले जब सर्च गरेर जान सक्नुहुन्छ। त्यसले के गराउँछ, तपाईँलाई आफूलाई मजबुत पनि बनाउँछ, तपाईँलाई त्यहाँ यहाँको प्रोसेस थाहा हुन्छ, रजिस्ट्रेसनमा के के चाहिने रहेछ, इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ के के मैले पास गर्नुपर्ने रहेछ, अनि जब खोज्दै गर्दाखेरि कस्तो कस्तो रहेछ, त्यहाँको वेबसाइटमा एक्सप्लोर गर्ने, त्यो चाहिँ अलिकति आफू सेल्फ प्रिपेयर भएर, सेल्फ अवेर भएर र आफ्नो गोल र भिजनमा चाहिँ एकदम क्ल्यारिटीका साथ आउनुपर्छ जस्तो लाग्छ।
तर अब कतिपय अवस्थामा नेपालमा चाहिँ पिसिएल नर्सिङ पास गरे पनि अथवा बिएससी नर्सिङ अथवा बिएन होइन, अङ्ग्रेजीमा खासै मतलब हुँदैन, जान्नु पर्दैन भन्ने जस्ता यावत विज्ञापनहरू आइरहेका हुन्छन् कि, हो त्यस्तो चाहिँ हो कि होइन त?
हजुर, त्यस्तो त कदापि होइन, किनभने अब नेपालमा मैले पनि आउँदाखेरि त्यहाँ पास गरेर आए पनि मैले यहाँ रजिस्टर गर्नु पऱ्यो, रि-रजिस्टर गर्नु पऱ्यो। त्यतिखेर त एडाप्टेसन ट्रेनिङ भनेर गर्नु पर्थ्यो, अहिले त ओभरसिज नर्सेस प्रोग्राम भनेर छुट्टै छ। त्यसको लागि चाहिँ इङ्ग्लिस टेस्टहरू गर्नुपर्छ, तपाईँले आइएल्स गरे पनि भयो, अनि सिबिटी गर्नुपर्छ, त्यसलाई चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ। त्यसपछि त्यसमा चाहिँ न्युमरेसी तपाईँको क्यालकुलेसनहरू हुन्छ, पछि ओस्की गर्नुपर्छ, ओस्कीमा चाहिँ तपाईँको प्र्याक्टिकल प्रोफेसनल तपाईँको अकुपेसनल स्किलको टेस्ट हो। अनि यो इङ्ग्लिस टेस्टहरू तपाईँले नगरिकन त यत्तिकै चाहिँ त्यो सोसियल मिडियाको भरमा अन्य भरमा चाहिँ त्यो त फेक नै हो भन्छु म होइन।
भनेको पिसिएल नर्सिङ पढेकाले अथवा बिएससी नर्सिङ बिएन पढेकाले कामको आधारमा पाउने कुरा एउटा भयो होइन, तर भाषामा पोख्त त हुनै पर्यो होइन।
हजुर, भाषामा अब तपाईँ बेलायत आउनुहुन्छ, अस्ट्रेलिया अमेरिका जानुहुन्छ भने अङ्ग्रेजी त राम्रो बोल्न जान्नै पर्यो। त्यही भएर त त्यो क्राइटेरिया राखिदिएको छ नि, आइएल्समा तपाईँको 6.5 7 ल्याउनु पर्ने, तपाईँले ओइटी गर्नुपर्ने, सिबिटी गर्नुपर्ने, ओस्की गर्नुपर्ने, त्यो क्राइटेरिया राखिदिएको छ। एटलिस्ट बी ल्याउनु पर्ने होइन, अकुपेसनल तपाईँको इङ्ग्लिस के अरे टेस्टमा, त्यो सबै उनीहरूले राखिदिएको छ नि त। त्यो गरेर आउनुभयो भने तपाईँ क्वालिफाइड हुनुभयो, त्यसपछि फर्दर प्रोसेस त रजिस्ट्रेसनका प्रोसेसहरू हुन्।
तपाईँ जस्तो अब एनआरएनए मुभमेन्टमा पनि हुनुहुन्छ होइन, अब महिला संयोजक पनि हुनुहुन्छ युरोपको, महिलाहरूको समस्या चाहिँ के पाउनुभयो त युरोपमा?
महिलाहरूको यो युरोप भनेर युरोपमा पनि विभिन्न देश छौँ हामी है। अब मैले अहिले हेर्दाखेरि 30वटा देशहरूको कोअर्डिनेटर हुँ म। तर बेलायतको छुट्टै समस्या छ, क्रोएसियाको छुट्टै समस्या छ, माल्टाको छुट्टै समस्या छ।
हो।
अहिले त बेलायतमा पनि यता युरोपमा पनि वैदेशिक रोजगारीको थ्रुबाट आउने, लेबर इमिग्रेसनको थ्रुबाट आउने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। अर्को एउटा स्टुडेन्ट भएर पढ्नको लागि आउने हुनुहुन्छ भने अर्को चाहिँ काम गर्नको लागि आउने, कोही स्पाउसको थ्रुबाट, आफ्नो हस्बेन्डको थ्रुबाट आउने विभिन्न क्षेत्रमा हुनुहुन्छ। विशेष गरी युरोपमा पनि जस्तै पोर्चुगल, क्रोएसिया, रोमानिया, स्लोभेनिया, इभन माल्टा। यहाँ चाहिँ कस्तो भने अहिले वैदेशिक रोजगारीबाट आउने महिला दिदीबहिनीहरू धेरै हुनुभएको कारणले गर्दाखेरि स्पाउसको थ्रुबाट आउनेहरूलाई खासै त्यति समस्या छैन, सपोर्ट मेकानिजम छ। जो एक्लै आउनुहुन्छ काम गर्न भनेर आउनुहुन्छ उहाँहरूको चाहिँ एजेन्टको थ्रुबाट आउने, यहाँ आइसकिसकेपछि त्यो जुन कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट पनि हरायो, त्यो एजेन्ट पनि छैन। यहाँ आइसकेपछि अनि अन्य प्रोफेसनमा लाग्ने, ह्युमन ट्राफिकिङका कुराहरू, सेक्सुअल एक्सप्लोइटेसन भएकाहरू, चाहेर नचाहेर अन्य दुर्व्यसनमा फँसेका महिला दिदीबहिनीहरू, त्यो चाहिँ कस्तो पनि हामीलाई दुख्छ क्या त्यस्तो कथाहरू कहानीहरू सुन्दाखेरि। यहाँको समस्या चाहिँ त्यो छ, तर समस्या मात्रै पनि छैन, यहाँ धेरै राम्रा अपर्च्युनिटीहरू छ। यहाँ आइसकेपछि नयाँ कुरा सिकिन्छ, सिस्टम सिकिन्छ, लिडरसिपमा आउनु भएको छ कति महिलाहरू दिदीबहिनीहरू। इभन म नै, म एउटा नर्सको त्यति धेरै बोल्ने थिइनँ, म इन्ट्रोभर्ट थिएँ। आउँदा आउँदै म नर्सिङ संस्थामा म अध्यक्ष भएँ। त्यसपछि त्यसले मलाई अलिकति बाहिर बोल्न ल्याउन सिकायो। त्यसपछि अरू सङ्घ संस्थामा लागेँ। त्यसपछि एनआरएनमा गर्दै गर्दाखेरि लिडरसिप, इन्टरप्रेनरसिप, कति महिला दिदीबहिनीहरू बिजनेसमा लाग्नुभएको छ, बिजनेसमा एकदमै फरवर्ड आउनुभएको छ। त्यही भएर धेरै राम्रा पक्षहरू पनि छन् र च्यालेन्जेसहरूको चाहिँ विशेष गरी कामदारमा आउने र हाम्रो स्टुडेन्ट बहिनीहरू, कतिपय स्टुडेन्ट बहिनीहरू पनि आउनुहुन्छ। यहाँ आएर अर्कोले के प्रलोभन देखाइदिन्छ, जागिर लगाइदिन्छु भन्छ, के भन्छ, उहाँहरू पनि एक्सप्लोइटेसनमा चाहिँ पर्नु भएको छ। समस्या चाहिँ तिनीहरू हुन्।
अन्त्यमा जस्तो जो नेपालदेखि यहाँ आउन चाहिरहेका छन्, युरोप आउन चाहिरहेका छन् अथवा जो युरोपमै छन्, हो त्यस्ता महिलाहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
मैले भने नि यो सायद नर्सिङ होस् चाहे स्टुडेन्टमा आउने होस्, हजुर जेसुकैमा आउँदाखेरि पनि मैले भनेको सबभन्दा पहिला कुरा चाहिँ म यो ठाउँमा जाँदैछु, एजेन्टबाट जाँदै हुनुहुन्छ भने कस्तो एजेन्टबाट जाँदैछु, बरु आफू आफ्ना मान्छेहरू विदेशमा छन् भने उनीहरूलाई बुझ्न लगाउने होइन, यो जेन्युन हो कि होइन।
जेसुकैमा होस्,
विशेष गरी कामको लागि आउनुहुन्छ भने चाहिँ मेरो त्यहाँ कन्ट्र्याक्ट छ कि छैन, बरु आफूले यो पक्कै पनि युरोपमा आउने हो भने त तपाईँले अलिअलि भाषा पनि सिक्नुपर्ने हुनसक्छ होइन, अङ्ग्रेजी बोल्न सिक्नु, कम्प्युटरमा आफूले गुगल गरेर हेर्ने यो एजेन्ट जेन्युन हो कि होइन, यो मैले जान खोजेको कम्पनीमा यो कम्पनी एक्जिस्ट गर्छ कि गर्दैन, आफू अवेर चाहिँ अलिकति हुनुपर्छ। किनभने विदेश जानु भनेको नेपाल छोडेर विदेश जानु भनेको पैसै कमाउनुको लागि जाने हो कतिजनालाई। तर त्यो भन्दै गर्दाखेरि म कहाँ जाँदैछु, के गर्न जाँदैछु, कसको हातमा पर्दैछु, त्यो त थाहा पाउनु जरुरी छ नि। यहाँ आएर हामीले कति यो खाडी मुलुकमा महिला दिदीबहिनीहरू रुँदै भिडियोमा बोलेको देख्छौँ हामीले। अब युरोपमा पनि कतिपय बाहिर आएको छैन, कतिपय महिला दिदीबहिनीहरू, स्टुडेन्ट बहिनीहरू त्यस्तोमा फस्नु भएको छ। इभन भाइहरू पनि यहाँ आएर डिप्रेसनमा जाने, सुसाइड गर्ने, कति स्टुडेन्टहरूले सुसाइड गर्नुभएको छ। एनआरएनले थुप्रै हेल्प गरेको छ, एनआरएन युकेले अहिलेको कार्य समितिले कति भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो मोमेन्टमा लागेका भाइ बहिनीहरूलाई सहयोग गरिरहनु भएको छ। तर यो किन यस्तो भएको छ भने आफू अलिकति अवेर भएन। म पढ्न जान्छु, एउटा एम्बिसन हुन्छ स्टुडेन्टहरूको पनि, केही गर्छु केही सिक्छु भन्यो, यहाँ आइसकेपछि अनि आइसोलेसनमा जाने, पैसा नहुने, आउने बित्तिकै काम पाइँदैन, तपाईँ पढ्न थाल्नुहुन्छ, भाडा तिर्न पर्यो, खान पर्यो, ट्रेनको तपाईँलाई टिकट चाहियो होइन, अनि नेपालबाट लोन बोकेर ल्याएको हुन्छ, त्यो टाइममा फर्काउन पर्यो, त्यो प्रेसर छ नि। त्यो चाहिँ अलिकति आफूले आफूलाई मैले यो गर्न सक्छु कि सक्दिनँ, मेरो परिवार कतिको सक्षम छ, भोलि मैले त्यो गर्न सकिनँ भने, त्यो विभिन्न कुराहरू सोच्न जरुरी छ। र आफू पनि दह्रो बलियो भएर बाहिर आउने मान्छेले आफू पनि दह्रो बलियो भएर आउन सक्नु पर्यो।
नर्सिङ बाहेक तपाईँ अन्य कता कता सक्रिय हुनुहुन्छ?
नर्सिङ बाहेक म अब यस्तै सङ्घ संस्थाहरूमा आबद्ध छु, जसले चाहिँ किनभने विदेशमा बस्दाखेरि सोसियल नेटवर्किङहरू चाहिन्छ पनि। त्यसको साथसाथमा मैले चाहिँ अब बच्चै बेलादेखि जहिले पनि एउटा कलाकार बन्न मन नलाग्ने, नसिके पनि कोठामा नाच्न मन लाग्ने, त्यो एउटा भित्रै ममा भएको चाहना, त्यसलाई चाहिँ क्यारी अन गर्नलाई मैले फाटाफुट्टा मोडलिङहरू गर्छु, थिएटर एक्टिङ जुन मैले बेलायतमै पढेँ, थिएटर त्यहाँको थिएटर गर्छु मैले, प्लस मुभीहरू वर्षको एउटा केही न केही सानोतिनो प्रोजेक्टहरू। अब लास्ट इयर यो वर्ष गत वर्ष भनौँ वुडल्यान्ड भन्ने मुभी निस्कियो, त्योभन्दा अगाडि 18 भन्ने मुभी निस्कियो जुन एमाजोनमा पनि छ। राम्रो राम्रो कथावस्तुहरूमा, त्योभन्दा अगाडि कैदीको पत्र, युटर्न, अब युकेमै बनेका मुभीहरूमा मैले यताउता खेलिरहेको हुन्छु। त्यो चाहिँ आफ्नो एउटा प्यासन, त्यसले मलाई जीवित राख्छ भनौँ न, आफ्नो अन्य कामहरूभन्दा बाहेक।